सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। नेपाल आयल निगमका ट्याङ्कर चालकहरूलाई भारतीय प्रहरीले कुट्ने, कागजात र पैसा खोस्ने जस्ता घटना नियमित अब बन्यो यस्तो सहमति। वीरगञ्जको सीमापारी भारतीय आइसिपीमा नेपाली ट्याङ्करलाई छुट्टै सवारी लाइन दिन भारतीय पक्ष सहमत भएको छ। सातायता भारतको रक्सौलमा इन्धन बोक्ने नेपाली ट्याङ्करका चालकमाथि भइरहेको कुटपिट र दुर्व्यवहारको घटना र त्यसले सिर्जना गरेको समस्याको समाधान गर्न रक्सौल आइसिपीमा शुक्रबार सम्पन्न सरोकारवालाहरूको दुई देशीय बैठकमा भारतीय पक्षले यस्तो सहमति जनाएको हो। भारतीय राजमार्ग हुँदै बरौनीबाट इन्धन बोकेर आएका नेपाल आयल निगमका ट्याङ्कर चालकहरूलाई रक्सौल आइसिपीतर्फ प्रवेश गर्ने क्रममा लक्ष्मीपुरमा भारतीय प्रहरीले कुट्ने, कागजात र पैसा खोस्ने जस्ता घटना नियमित हुन थालेपछि त्यसको दीर्घकालीन समाधान गर्न उक्त बैठक गरिएको थियो।